Hello and a very warm good morning from Chiya Station Banepa. आज हामी चाहिँ मथुरा पार्टी ग्रिन हिल होमस्टेको इन्भिटेसनमा फुलबारी भन्ने प्लेस जाँदैछौँ। एकदमै ब्युटिफुल प्लेस छ र जाँदा जाँदै stop by this place called Chiya Station Banepa. A big shout out to Chiya Station Banepa and Matka Tea, and thank you so much Praveshji for having us here. र अब यो चिया स्टेसन बनेपाको बारेमा चाहिँ प्रवेशजीले तपाईँहरूलाई के भन्नुहुन्छ?
नमस्ते, उहाँहरूलाई चिया स्टेसन बनेपामा धेरै धेरै स्वागत छ।
Thank you.
हामी चाहिँ विगत एक महिनादेखि चिया स्टेसन सञ्चालनमा छौँ। चियाको पारखीहरूलाई मध्यनजर गर्दै धेरै प्रकारको चिया साथै हाम्रो यो स्पेसल मटका टी बनेपामा पहिलोपटक सुरु गरेका छौँ। राम्रो रेस्पोन्स छ, सबैजनाले मिठो चिया भन्नुहुन्छ, आइदिनुहुन्छ। अनि हामीले यो ठाउँ चाहिँ अपाङ्ग मैत्री बनाएका छौँ। व्हिलचेयरमा भएको साथीहरू आउन सक्नुहुन्छ। मेनुहरू ब्रेलमा छ। सबैलाई मध्यनजर गर्दै चियाको, विशेष त चियाको सोखिनहरूलाई भनेर हामीले यो चिया स्टेसन बनेपा नाम राखेर एउटा गफ गर्ने, ह्याङआउट गर्ने, साथै खाजासाजाको व्यवस्था गरेर सबैलाई यहाँ बस्ने वातावरण मिलाउन खोजेका छौँ। आइदिनु होला, हाम्रो चिया चाखिदिनु होला, गफ रमाइलो साथीभाइ सबैलाई भनिदिनु होला। नमस्ते।
So guys, whenever you are at Banepa, we highly recommend to stop by at this place. चिया पनि एकदमै मिठो छ। कस्तो सुमन, मिठो छ नि?
रेट एकदम टेस्टी छ होइन। यस्तो चिया खान पाउनुको चाहिँ हामीहरू लागि अहोभाग्य हो।
त्यही त चिया।
प्रवेशजीले चाहिँ त्यो मिठो चिया बनाएर यो ठाउँमा दिनुभएको छ, हामी पनि
बिहान बिहानै यहाँ आइपुग्दा चिया खान पाइयो, के अरे खाजा खान पाइयो र तपाईँ एकचोटि यो ठाउँमा चाहिँ आउनै पर्छ र यो चाहिँ बनेपा चोकबाट ठ्याक्कै नजिकै छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अपोजिटमा। So you must come to this place.
राजधानी काठमाडौँबाट नमोबौद्ध करिब 41 किलोमिटर पूर्व अवस्थित छ। अरनिको राजमार्ग र बीपी राजमार्ग हुँदै काभ्रे भन्ज्याङ र त्यहाँबाट करिब 6 किलोमिटर पूर्व दक्षिण लागेपछि नमोबुद्ध पुग्न सकिन्छ। बनेपाको चिया स्टेसनमा स्वादिलो चिया नास्ता गरेर हामी धुलिखेल हुँदै नमोबुद्धतर्फ लाग्यौँ। यहाँबाट नमोबुद्ध जानका लागि सार्वजनिक बसहरू पनि पाइने रहेछ। हामी धुलिखेलबाट काभ्रे भन्ज्याङ पुग्ने वैकल्पिक बाटो हुँदै अगाडि बढ्यौँ। यो सडकको स्तर पनि राम्रै रहेछ। त्यसमाथि मुख्य राजमार्गभन्दा सवारी चाप पनि धेरै कम हुने। धुलिखेलको अग्ला डाँडाहरू उक्लिएपछि मौसम खुलेको बेला हिमशृङ्खला र मनमोहक परिदृश्यहरू पनि देख्न पाइने रहेछ। काभ्रे भन्ज्याङबाट मुख्य राजमार्ग छोडेपछि 4 किलोमिटर पक्की र 2 किलोमिटर कच्ची बाटो हुँदै नमोबुद्ध पुग्न सकिने रहेछ। बाटोबाट देखिने मनोरम दृश्यहरू गन्तव्यभन्दा कम लोभ लाग्दा चाहिँ पक्कै थिएनन्। सायद यो नमोबुद्ध यात्राको एउटा मुख्य विशेषता पनि हो।
हामी यतिखेर नमोबुद्ध आइपुगेका छौँ। अब तपाईँहरूलाई यो भित्र म लिएर जाँदैछु।
बुद्धिस्ट धर्मावलम्बीहरूका लागि नेपालमा तीनवटा मुख्य गुम्बाहरू छन्: बौद्ध स्तूपा, स्वयम्भूनाथ स्तूपा र नमोबुद्ध। यी मध्ये धार्मिक दृष्टिकोणले एकदमै महत्त्व राख्ने र संसारभरिकै पवित्र स्थलहरूमध्ये एक हो नमोबुद्ध। यो नमोबुद्ध नगरपालिकाको एक पहाडको टुप्पोमा अर्थात् हिल स्टेसनमा अवस्थित छ र यहाँ कार्तिक पूर्णिमा र बुद्ध जयन्तीका दिन भव्य रूपमा उत्सव मनाइन्छ। पौराणिक कथाअनुसार हजारौं वर्ष अगाडि यो ठाउँमा राजकुमार महसत्वले एक भोको बघिनी र उसका डमरूहरूलाई छटपटाइरहेको अवस्थामा देखेर दया र मायाले भावात्मक भएका थिए र उनीहरूको ज्यान बचाउनका लागि आफ्नो शरीर बघिनीलाई खानको लागि दान गर्न पुगे। पछि उनका बाँकी रहेका हड्डीहरू त्यही पहाडमा ल्याएर एक चिहानमा पुरियो, जहाँ अहिले नमोबुद्धको स्तूपा बनाइएको छ। यो घटना घटेको केही हजार साल पछाडि गौतम बुद्ध त्यही गाउँमा आउनुभयो र त्यो स्तूपालाई तीनचोटि भ्रमण गरे लगत्तै आफू नै राजकुमार महसत्व भएको अथवा पुनर्जन्म लिएको घोषणा गर्नुभयो। यो क्षण पछाडि स्वयं गौतम बुद्धले त्यो गाउँलाई नमोबुद्ध भनेर नामाकरण गर्नुभयो, जसको अर्थ बुद्धप्रतिको आदर अथवा सम्मान हो। समुद्री सतहबाट 1750 मिटरको उचाइमा रहेको नमोबुद्धको वास्तविक नाम थ्राङ्गु तासी याङ्से मोनास्ट्री हो। यो स्थलबाट निलो आकाशलाई नै छुन खोज्ने लहरै सेता हिमले ढाकिएका हिमशृङ्खलाहरू र पहाड पर्वतका बीच मिलेर बसेका गाउँ, हरिया फाँट र नागबेली बाटाहरूको अद्भुत दृश्यावलोकन 360 डिग्रीमा देख्न सकिन्छ। नमोबुद्धमा केही समय व्यतीत गरिसकेपछि हामी नजिकैको फुलबारी भन्ने ठाउँतर्फ लाग्यौँ, जहाँ स्थित मथुरा पार्टी ग्रिन हिल होमस्टेका अच्युत सत्यालजीले विशेष निमन्त्रणा गर्नुभएको थियो।
हेलो, यतिखेर हामी चाहिँ मथुरा पार्टी होमस्टेमा आइपुगेका छौँ। यहाँ छ मथुरा पार्टी होमस्टे।
स्वागत छ यहाँहरूलाई मथुरा पार्टी ग्रिन हिल होमस्टेमा।
नमस्कार, मेरो नाम सरोजा सत्याल हो। म शारीरिक रूपमा सामान्य अशक्त भएकाले अब यहाँ आफ्नो गाउँ छोडेर अन्त कहीँ पनि जान नसक्ने भएको हुनाले आफ्नै ठाउँमा चाहिँ मैले एउटा सानो बिजनेस सञ्चालन गरेको छु, त्यो होमस्टे। अब हजुरहरू यहाँसम्म आइदिनु होला, हाम्रो ठाउँको अवलोकन गरिदिनु होला भनेर भन्न चाहन्छु।
नमस्ते, मेरो नाम अच्युत प्रसाद सत्याल, काभ्रेपलाञ्चोक जिल्ला, साबिकको फुलबारी मथुरापाटी गाउँ विकास समिति, हालको नमोबुद्ध नगरपालिका 1 नम्बर वडाको फुलबारी भन्ने ठाउँमा म बस्दै गरेको छु। र स्वतस्फूर्त रूपमा चाहिँ मलाई होमस्टे सञ्चालन गर्ने इच्छा मनमा पनि जागेको र मेरो नानीले पनि टुरिज्म सम्बन्धी बिजनेस गर्ने इच्छा व्यक्त गरेको हुनाले मैले आफूले कसैले नगर्दा पनि एक्लै भए पनि मैले यो घरमा मथुरापाटी ग्रिन हिल होमस्टे, अब सर्टकटमा ग्रिन हिल होमस्टे भनेर चलाएको छु। र सामान्य त्यति अपेक्षा गरे जति आइपुग्नु भएको छैन, विज्ञापन पनि कम भएको होला, तर अहिले चाहिँ महिनामा 10 देखि 15 जना जति गेस्टहरू आइरहनु भएको छ र उहाँहरूलाई सेवा गर्न पाएको छु। र मेरो जेठी नानीको अलिकति शारीरिक रूपमा थोरै अशक्त भएको कारणले स्वतस्फूर्त आफै काम गरेर आफै रोजगार हौँ भन्ने हिसाबले चाहिँ हामीले सल्लाह गरेर म र मभन्दा पछि मेरो नानीको भविष्यको लागि चाहिँ मैले एउटा गेस्टहरूसँग रिलेसन हुने खालको एउटा चाहिँ होमस्टे सञ्चालन गरेको छु। राज्यले पनि यो अवधारणा ल्याएको हुनाले म पनि त्यसको एउटा सानो एउटा इँटा हुन सक्छु, कोसेढुङ्गा हुन सक्छु भनेर फुलबारीमा पहिलो त होइन तर दोस्रोमा मेरो मथुरापाटी ग्रिन हिल होमस्टे दर्ता भएको होमस्टेभित्र पर्छ। र अब हेर्दै जाउँ, अब यो भिडियोले मलाई सहयोग गर्छ होला र जसले यो भिडियो हेरिदिनुहुन्छ त्यो कारणले गर्दाखेरि सबैजना चाहिँ यहाँ यस्तो होमस्टे रहेछ, माटोले बनेको घरमा होमस्टे रहेछ, त्यो भएको हुनाले त्यहाँभित्र पनि पक्कै पनि त्यही किसिमको आतिथ्यता छ होला, त्यही किसिमको चाहिँ वातावरण छ होला भनेर आइदिनु भयो भने मैले यहाँहरूलाई सेवा गर्ने मौका पाएँ भने स्वतस्फूर्त रूपमा तपाईँहरूले यहाँको भौगोलिक बनावट, मेरो आतिथ्यता, प्राकृतिक सुन्दरता सबै अवलोकन गर्न पाउनुहुनेछ। हस्, धन्यवाद।
तपाईँलाई टिपिकल नेपाली गाउँले परिवेशको एक्सपिरियन्स लिन मन छ भने तपाईँको लागि यो ठाउँ चाहिँ एकदमै राइट प्लेस हुनसक्छ। काठमाडौँ उपत्यकाबाट नजिकै यो नमोबुद्धबाट करिब 2 किलोमिटर मात्र टाढा रहेको यो ठाउँ तपाईँको लागि एकदम शान्त छ। यहाँ वरिपरि फुलबारी छ, गाउँले परिवेशबाट बनेको माटोको घर, यो एम्बियन्स एभ्रिथिङ तपाईँको पैसा वसुल हुन्छ भन्ने कुरा चाहिँ म ग्यारेन्टी गर्न सक्छु।
आज यहाँहरू बस्ने गरी मैले तपाईँहरूलाई निमन्त्रणा गरेका थिएँ। अब तपाईँहरू फेरि आज शनिबारलाई कभर गर्नुपर्ने, भोलि आइतबारलाई अन्त्य जानुपर्ने भनेर तपाईँहरू यहाँबाट बिदा हुँदै हुनुहुन्छ।
हजुर
आज एक दिन चाहिँ
हो, अझै एकदमै राम्रो सत्कार गरिदिनु भयो होइन। खासमा तपाईँले आज बस्ने गरी निमन्त्रण गर्नुभएको थियो। होमस्टे भनेको खासमा बस्न गरी आउने हो नि त, तर अब हाम्रो चाहिँ समयले नमिलेर बस्न चाहिँ पाइएन, तर बसेको भन्दा धेरै राम्रो सत्कार गरिदिनु भयो। खानादेखि लिएर सबै कुरा सत्कार, सुरुदेखिको सत्कारहरूदेखि लिएर हामी अब यो फर्किने बेलासम्म अत्यन्तै राम्रो गर्नुहोस्। फर्किने भन्दैमा हाम्रो यात्रा सिद्धिएको छैन, अब माथि गएर हामी भ्युजहरू चाहिँ अझै हेर्छौँ होला, तर होमस्टेबाट चाहिँ अब बिदा माग्नुपर्ने हुन्छ। सुमनजी, तपाईँलाई भन्नु न तपाईँ।
यहाँ आउँदाखेरि एकदमै हामीलाई सन्तुष्टि मिलेको छ र फेरि पनि हाम्रा साथीभाइहरूलाई पनि हामी यहाँ पठाउने हामी जमर्को गर्छौँ र अरूले पनि तपाईँहरू यो ठाउँ एकदमै राम्रो छ, आइदिनु होला होइन।
हजुर, त्यो वर्षको हल्ला गरिदिनु होला। यो कस्तो हुन्छ भने ठाउँ मात्र सुन्दर भएर मात्र पनि पुग्दैन होइन, त्यहाँ बस्ने हुने मान्छेहरूको स्वागत सत्कार व्यवहारले गर्दा पनि अझै त्यसलाई अझै राम्रो बनाउने गर्दछ। र उहाँहरूको जुन खालको हाम्रो आज हस्पिटालिटी भयो, जुन प्रकारले हामीलाई स्वागत गर्नुभयो, यो हेरेर चाहिँ तपाईँहरूले एकदमै जो आउनुभयो भने तपाईँको एकदम मुड जस्तो काठमाडौँबाट जस्तो आफ्नो व्यस्तताको जस्तो आफ्नो मुड लिएर आउनुहुन्छ, यहाँ आएपछि तपाईँले एकदमै रिफ्रेस रिल्याक्स फिल गर्नुहुन्छ। फेरि हजुर हजुर
मैले भन्नै पर्ने एउटा कुरा, अब गौतम बुद्धको चारवटा गन्तव्य मध्येको नमोबुद्ध एउटा गन्तव्य, जसलाई धार्मिक तथा पर्यटक हिसाबले महत्त्वपूर्ण मतलब मानिन्छ।
हो, हजुर हजुर हजुर
अनि त्यसमा अब काटमार नहुने एउटा देवताको मन्दिरभित्र पनि गौतम बुद्ध पर्ने।
हजुर
काठमाडौँबाट 45 किलोमिटरको दूरीमा हामी छौँ, जहाँ मेरो होमस्टे चलिरहेछ, मथुरापाटी ग्रिन हिल होमस्टे। अनि त्यसमा पनि शान्त र वातावरणीय हिसाबले पनि कहिलेकाहीँ टेन्सन लागिरहेको बेलामा यहाँहरू आउँदाखेरि
हजुर
एकदमै
हामी सकेको यहाँहरूलाई मतलब आत्माले मतलब सकेसम्म यहाँहरूलाई आतिथ्यता दिने कोसिस गर्छौँ।
हजुर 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 हजुर
अब यहाँहरूको आगमनलाई त अब यो बिदा दिनुपर्ने स्थिति बनाइदिनु भयो तपाईँले, एक रात बसिदिनु भएको भए यो फुलबारी नाम सँगसँगै अर्कै अलिकति सुनमा सुगन्ध थपिन्थ्यो, वरिपरि तोरी फुल्याएको थिएँ त्यो।
हजुर हजुर हजुर। तर ठिक छ, हामी बस्न नसके पनि हामीले जसलाई रेकमेन्ड गरेर पठाउँछौँ उहाँहरूलाई चाहिँ एउटा के चाहिँ बाचा गर्न चाहन्छु भने उहाँहरूलाई चाहिँ बस्ने गरी पठाउँछौँ हामीले। यो चाहिँ हाम्रोबाट प्रतिबद्धता।
हस्, धन्यवाद। हामीले सकेको गर्ने प्रयास गर्छौँ।
हजुर, धेरै धन्यवाद।
यहाँहरूको अपेक्षामा कहिल्यै पनि ठेस लाग्न दिने छैनौँ, आफ्नो सम्झेर गर्नेछौँ।
हजुर
कस्टमरहरूको लागि हामी भरसक उहाँहरू अत्यन्तै खुसी हुने हिसाबले जाँदा पनि उहाँहरूलाई अझै एक दिन बस्न पाएको भए हुन्थ्यो भन्ने ढङ्गले हामी त्यो गर्ने प्रयास गर्छौँ। अब सुरु सुरुमा छौँ, सबैजना नयाँ हो, यो कार्यक्रम नै नेपालकै लागि नयाँ छ, त्यस कारणले म पनि त्यो कार्यक्रमभित्र एउटा नयाँ छु होइन। अब त्यसको लागि तपाईँहरूको साथ सहयोग, अब मेरो मेहनत र मेरो नानीको मेहनत होइन, अब यो सबै सफल हुन्छ भन्ने अपेक्षा गर्छौँ।
हस्, धेरै धन्यवाद है।
हस् त हस्, धन्यवाद। हामी चाहिँ साबिकको यो फुलबारी गाविसमा चाहिँ 100 घर सत्याल छौँ। 100 घर सत्यालमा चाहिँ हामी दुईवटा वडामा विभाजित छौँ, एउटा साबिकको 5 नम्बर वडा, एउटा साबिकको 4 नम्बर वडा। यो चाहिँ सत्याल हेरकै 100 घर सत्यालकै सबभन्दा पुरानो घर हो, मूल घर हो।
मूल घर।
र यहाँबाट चाहिँ हाम्रा पुर्खाहरू यत्र तत्र तल्लो टोल माथिल्लो टोलमा यसरी फिजाइदिएर बस्नुभएको। तैपनि यो घरको आकृति पहिला जस्तो थियो त्यस्तै अहिले फरक मान्छेको हातमा पुगे तापनि, सत्यालको पहुँचमा नभए तापनि यो घरको चाहिँ कुनै पनि आकृतिहरू पुरानो हिसाबबाट फेरिएको छैन र चाहिँ विनाश गरेन, उहाँहरूले रिनोभेट मात्र गर्नुभएको छ, त्यो केही गरेको छैन।
भूकम्पले पनि केही विनाश
र जस्ता छन् यसका उयोहरू यो त्यस्तै नै छ। र यो जसले यहाँ एउटा प्रोजेक्ट चलाउनु भएको छ उहाँको चाहिँ यो एउटा फार्म हाउस भनेर नामाकरण गरिएको छ। यतापट्टि स्विमिङ पुल छ, अनि यतापट्टि चाहिँ उहाँहरूको किचन छ अहिलेलाई चाहिँ। र यो सबै ढुङ्गाको वालहरू लगाएर ट्रेडिसनल टाइपको चाहिँ एउटा गाउँघरको पुरानो शैलीलाई नमेटिने गरी यो चाहिँ जसले किन्नु भएको छ उहाँहरूले उपयोग गर्नुभएको छ। तापनि हामी खुसी छौँ कि हाम्रो ठाउँमा यो बनिरहँदाखेरि चाहिँ यो पुरानो घर आज 100 वर्ष पनि बाँचिरहेको छ। यत्रो चाहिँ साथ रेक्टर स्केलको भुइँचालो आउँदाखेरि पनि घरलाई केही पनि भएको छैन। र यो चाहिँ हाम्रो एउटा पुर्ख्यौली घर हो।
यो नमोबुद्ध फुलबारी यात्रालाई सम्भव बनाइदिनु भएकोमा मथुरापाटी ग्रिन हिल होमस्टे र चिया स्टेसन बनेपालाई विशेष धन्यवाद। देश विदेश यात्रा गर्नका लागि यात्राको भरपर्दो साथी सुलभ यात्रालाई सधैँ सम्झनुहोला। तपाईँको समय शुभ बितोस्। नमस्ते।